के तपाईले कहिले दुई मोर्चामा लडाईँ गरिरहेको जस्तो महसुस गर्नुभएको छ? एउटा आफ्ना परिस्थितिहरूसँग र अर्को आफ्नै मानिसहरूसँग। यही अवस्थामा मोशा रेफिदिममा पुगेका थिए। आज हामी बाहिरी आक्रमण र आन्तरिक गुनासोको सामना गर्दा परमेश्वरले कसरी विजय प्रदान गर्नुहुन्छ भन्ने कुरा अन्वेषण गर्नेछौँ र यस अद्भुत कथाबाट सिक्न सकिने शक्तिशाली पाठहरूबारे छलफल गर्नेछौँ। आउनुहोस् प्रस्थान 17:1-16, गन्ती 33:12-14 र व्यवस्था 25:17-19 गहिराईमा जाऔँ, जहाँ हामी परमेश्वरको अद्भुत जल प्रदान र अमालेकीहरू विरुद्धको विजय देख्छौँ। हामी आज अन्वेषण गर्न लागेको मुख्य सत्य यो हो। हाम्रो जीवनका लडाईँहरूमा विजय हाम्रो आफ्नै शक्तिबाट होइन, तर पूर्ण रूपमा परमेश्वरको सामर्थ्यमा निर्भर रहँदा प्राप्त हुन्छ। र अधिकार। हाम्रो कथा इस्राएलीहरूले फेरि पानीको अभावको बारेमा गुनासो गर्न थालेको अवस्थाबाट सुरु हुन्छ। के तपाईले महसुस गर्न सक्नुहुन्छ कि मोशाले परमेश्वरलाई पुकार्दा कति निराश भएका थिए? म यी मानिसहरूसँग के गरौँ, उनीहरू त मलाई ढुङ्गाले हान्नै लागेका छन्। इस्राएलीहरूले यति धेरै चमत्कारहरू देखे पनि तिनीहरूले अझै परमेश्वरमाथि विश्वास गर्न सिकेका छैनन् जस्तो देखिन्छ। तर परमेश्वरको प्रतिक्रियालाई हेरौँ। उहाँले तिनीहरूलाई दण्ड दिनुको सट्टा मोशालाई आफ्नो लट्ठीले एउटा चट्टानमा प्रहार गर्न भन्नुहुन्छ र त्यसबाट पानी बग्न थाल्छ। यो लट्ठी जो पहिले एउटा साधारण गोठालाको लौरो मात्र थियो, अब परमेश्वरको शक्तिको प्रतीक बनेको छ। अब यो मोशाको लट्ठी मात्र होइन, तर मोशाको हातमा परमेश्वरको लट्ठी बनेको छ। कस्तो ठूलो परिवर्तन! यसले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। जब हामी आफ्नो जीवन पूर्ण रूपमा परमेश्वरलाई समर्पण गर्छौँ, उहाँले हाम्रो हातमा भएका साधारण चिजहरूलाई आफ्नो शक्तिका उपकरणहरूमा परिवर्तन गर्न सक्नुहुन्छ। तर चुनौतीहरू यही सकिँदैनन्। अमालेकीहरूले मोशामाथि आक्रमण गर्छन् र अब मोशाले युद्धमा इस्राएलीहरूलाई अगुवाई गर्नुपर्छ। यही हामीले तीन शक्तिशाली प्रतीकहरू उदाउँदै देख्छौँ। लट्ठी, मोशाका उठाइएका हातहरू र झण्डा। मोशा पहाडको टुप्पोमा उभिन्छन् र परमेश्वरको लट्ठी आफ्नो हातमा उच्च उठाएका हुन्छन्, जब यति बेला तल यहोशूले युद्धको अगुवाई गरिरहेका हुन्छन्। एक अद्भुत दृश्य प्रकट हुन्छ। मोशाले आफ्ना हातहरू उचालिराख्दा इस्राएलीहरूले जित्थे, तर जब तिनले आफ्ना हातहरू तल झार्थे तब अमालेकीहरूले जित्थे। परिस्थितिको गम्भीरता बुझ्दै हारुन र हुर मोशाको सहायता गर्न आउँछन्, उनका हातहरूलाई सूर्य अस्ताउने बेलासम्म थामेर राख्छन्, जसले अन्ततः इस्राएलका लागि विजय सुनिश्चित गर्छ। यो शक्तिशाली दृश्यले एक अद्भुत आत्मिक अन्तर्दृष्टि प्रदान गर्छ। यसले हामीलाई निरन्तर प्रार्थनाको महत्त्व देखाउँछ, जहाँ मोशाका उठाइएका हातहरूले परमेश्वरमा निरन्तर निर्भरता र उहाँको शक्तिको प्रतीकत्व जनाउँछन्। तर हारुन र हुरले मोशालाई उनको शारीरिक कमजोरीको क्षणमा साथ दिएको दृश्यले हामीलाई सम्झाउँछ कि हामीले आफ्ना युद्धहरू एक्लै सामना गर्नुपर्ने होइन। उनीहरूको एकताको कार्यले देखाउँछ कि ख्रीष्टमा दाजुभाइ र दिदीबहिनीहरू हुनु कति आवश्यक छ। हामीलाई परमेश्वरतर्फ उठाइदिन जब हाम्रो शक्ति कमजोर हुन्छ। यस दृश्यको केन्द्रमा परमेश्वरको लट्ठी उभिएको छ। यसले हामीलाई सम्झाउँछ कि साँचो विजय हाम्रो क्षमताहरू वा प्रयासहरूबाट होइन, तर परमेश्वरको अधिकार र शक्ति हामी मार्फत कार्य गर्दा प्राप्त हुन्छ। युद्धको समाप्तिपछि मोशाले एउटा वेदी निर्माण गर्छन् र त्यसलाई याहवे निस्सी नाम दिन्छन्। प्रभु मेरो झण्डा हुनुहुन्छ। यस नामले गहिरो अर्थ बोकेको छ। प्राचीन युद्धको सन्दर्भमा झण्डा एकताका लागि केन्द्रबिन्दु र विजयको प्रतीक दुवैको रूपमा काम गर्थ्यो।
परमेश्वरलाई आफ्नो झण्डा घोषणा गरेर मोशाले परमेश्वर नै उनीहरूको एकताको केन्द्र, उनीहरूको विजयको प्रतीक र एक जातिका रूपमा उनीहरूको पहिचानको सार हुनुहुन्छ भन्ने घोषणा गरिरहेका छन्। यो सत्य मैले येशूको अनुयायीको रूपमा सिक्नु परेको छ। मेरो पहिचान उहाँमा छ। धेरै वर्ष अघि एक व्यक्तिले मलाई सम्पर्क गरेर भने कि उनीसँग म उनको दाजु भएको प्रमाण छ, अनि ऊ म जस्तै महादेशमा बसेको पनि थिएन। यो त साँच्चै अचम्मको कुरा थियो। मेरो पहिचान नै टुक्रा टुक्रा भयो। उनले भने कि उनले DNA परीक्षण गरेका थिए र हामी दुवै एउटै नेटिभ अमेरिकी पृष्ठभूमिबाट आएका थियौँ। मैले हाँसेर भने, स्पष्ट छ, तिमीले मलाई कहिल्यै देखेका छैनौ। मसँग नेटिभ अमेरिकीहरूको कुनै पनि विशेषता छैन। हामी दुवैले DNA परीक्षण गराउने निर्णय गर्यौं ताकि उनले साँच्चै मेरो दाजु हुन् कि होइनन् भन्ने थाहा पाउन सकियोस्। उनी होइनन्, तर उनले भनेका अरू सबै कुरा सत्य थिए। म साँच्चै नेटिभ अमेरिकी विरासतबाट आएको रहेछु। मेरो हजुरआमा दक्षिण पश्चिम लुइसियानामा रहेको मिश्रित जातीय समूहबाट आएकी थिइन्, जसलाई लुइसियाना रेड मोसेस भनिन्थ्यो। घटेको घटनाबाट म छक्क परिरहेको थिएँ, त्यसैले एक बिहान म मेरो पादरीसँग भेट्न गएँ र आफ्नो मनको कुरा बाँडेँ। उहाँले भनेको कुरा म कहिल्यै बिर्सने छैन। सैमी, तिमीलाई थाहा छ तिमी को हौ? तिमी परमेश्वरको सन्तान हौ। सारा ब्रह्माण्डका शासक तिम्रो पिता हुनुहुन्छ। यही तिम्रो पहिचान हो। उहाँका शब्दहरूले मेरो आत्मालाई उठाए र मेरो हृदयलाई पुनर्जीवित गराए। हो, म राजाको सन्तान हुँ। उहाँ नै मेरो झण्डा हुनुहुन्छ। यस अनुभवले मलाई एक शक्तिशाली पाठ सिकायो। हाम्रो झण्डा हाम्रो क्षमता, हाम्रो रणनीति वा हाम्रो स्रोत साधन होइन। यो त हाम्रो पारिवारिक पृष्ठभूमि पनि होइन। हाम्रो झण्डा हाम्रो आत्मा हो। उहाँ स्वयं प्रभु हुनुहुन्छ। जब हामी आफ्ना हात र हृदय उहाँतर्फ उठाउँछौँ, आफ्नै शक्तिमा होइन, उहाँको शक्तिमा विश्वास गर्छौँ, त्यही बेला हामी साँचो विजय देख्छौँ। त्यसैले यस खण्डबाट हामी के सिक्न सक्छौँ? पहिलो, परमेश्वर हाम्रो गुनासोप्रति धैर्यवान हुनुहुन्छ, तर उहाँ चाहनुहुन्छ कि हामी विश्वासमा बढौँ। दोस्रो, जब हामी आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्छौँ, उहाँले साधारण चिजहरूलाई असाधारण उद्देश्यका लागि प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो, निरन्तर प्रार्थना समान विचारधारा भएका अन्य विश्वास गर्नेहरूको समर्थनसहित आत्मिक युद्धहरूमा अत्यन्त महत्त्वपूर्ण छ। चौथो, हाम्रो विजय परमेश्वरको शक्तिबाट आउँछ, हाम्रो आफ्नै बलबाट होइन। र पाँचौं, हामीले सम्झनु आवश्यक छ कि प्रभु नै हाम्रो झण्डा हुनुहुन्छ, हाम्रो पहिचान र विजयको स्रोत। अन्त्यमा म तपाईलाई सोध्न चाहन्छु, आज तपाईँ कुन युद्धहरू सामना गर्दै हुनुहुन्छ? सम्झनुहोस्, त्यही परमेश्वर जसले चट्टानबाट पानी निकाल्नुभयो र अमालेकीहरूलाई पराजित गर्नुभयो, उहाँ आज पनि तपाईसँग हुनुहुन्छ। उहाँले तपाईलाई त्यस्ता तरिकामा विजय दिन सक्नुहुन्छ जुन तपाईले कहिले कल्पना गर्नुभएको थिएन। तर उहाँ केवल तपाईका युद्धहरू जित्न मात्र इच्छुक हुनुहुन्न। उहाँ चाहनुहुन्छ कि तपाईँ उहाँलाई अझ गहिरो रूपमा चिन्नुहोस्, आफ्नो झण्डा, आफ्नो पहिचान र विजयको स्रोतको रूपमा। त्यसैले आज उहाँमाथि विश्वास गर्ने निर्णय गर्नुहोस्। निरन्तर प्रार्थनामा आफ्ना हातहरू उठाउनुहोस्। क्रिस्चियन मित्रहरूको समर्थन खोज्नुहोस् र हेर्नुहोस् कसरी परमेश्वरले तपाईका युद्धहरू लड्नुहुन्छ जब तपाईँ उहाँको झण्डामुनि एकत्रित हुनुहुन्छ। किनभने जब यहोवा-निस्सी तपाईको झण्डा हुनुहुन्छ, विजय निश्चित रूपमा आउनेछ।